गर्न त्यहीँबाट मान्छे ल्याउने, ढुङ्गा मुढा गर्न लगाउने र आफूलाई एउटा पार्टीको चाहिँ शक्तिशाली समूहको रूपमा विभिन्न पार्टीहरूले खडा गरेका सुकुम्बासीहरू त्यहाँ देखा परेका छन्। त्यसैले नेपालमा कोही सुकुम्बासी छैन। सुकुम्बासी बनाएको यो हिजो गणतन्त्र लोकतन्त्र ल्याउने यो चाहिँ हामी दलका नेता हौँ भन्नेले खडा गरेको एउटा समूह मात्रै हो। त्यसैले आज जुन किसिमले चाहिँ खोलाको किनार सफा हुँदैछ, प्रकृतिमय हुँदैछ, जुन बालेन सरकारले यो ऐतिहासिक काम गर्दैछ, लगभग 18-20 वर्षमा जुन खोलाको किनार जम्मै सुकुम्बासीको नाममा त्यो आसपासमा रहेका जग्गा कब्जा गरेर बसेका माफियाहरूलाई जुन किसिमले चाहिँ छानबिन गरेर कारवाही गर्दैछ, त्यसको लागि म बालेन सरकारलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। सरकारले गर्न चाह्यो भने गर्न सक्दो रहेछ नि त। आज यो देशमा 40-42 प्रधानमन्त्री भए, सबैले सुकुम्बासीको नाममा त्यो खोलाको किनारमा बसे मान्छेहरूलाई प्रयोग मात्रै गरे। सुकुम्बासीको नाममा आज नेपाली जनताको बेइज्जत गरे। पार्टीले सुकुम्बासी भनेर नारा दिने, अनि सुकुम्बासीको त्यता त्यता बिल्डिङ देखिएपछि त अन्तर्राष्ट्रिय बेइज्जत भएन। आज जुन सुकुम्बासीको नाममा जुन पीडित भनेर चाहिँ जुन किसिमले चाहिँ हङ्का डङ्का पिटिएको थियो, सुकुम्बासीको नाममा कोही पीडितै रहेनछ त। सुकुम्बासीको नाममा त चाहिँ 4 तला 5 तला घर, लाखौँ पैसा हुकुमबासीको रूपमा देखिएको कारणले चाहिँ यो सुकुम्बासीको दीर्घकालीन समाधानमा देश अगाडि बढेको छ। हामी सबैले साथ समर्थन र सहयोग गर्नुपर्छ र वास्तविक पीडितलाई राज्यले उचित व्यवस्थापन गरेर नेपाली हुनुको एउटा चाहिँ परिचय दिनुपर्छ। अब हामी अर्को प्रसङ्गमा जाउँ। अहिले राष्ट्रपति, सेरोमोनियल राष्ट्रपति, संवैधानिक राष्ट्रपति, दलहरूले आफ्नो पार्टीको नेतालाई सिफारिस गरेर बनाएको राष्ट्रपति नेपालको अहिले राष्ट्र प्रमुख। अब नेपालमा अहिले गणतान्त्रिक व्यवस्था आएपछि तिनवटा राष्ट्रपति देख्न पाइयो। एउटा राष्ट्रपति डाक्टर रामवरण यादव, उहाँ पनि काङ्ग्रेसकै नेता हुनुहुन्थ्यो। अर्को राष्ट्रपति काङ्ग्रेसको नेत्री विद्यादेवी भण्डारी,
एमाले।
एमालेको नेत्री, र अहिलेको हाल राष्ट्रपति काङ्ग्रेसकै रामचन्द्र पौडेल। उहाँहरू हिजो मन्त्री भएर सार्वजनिक पद चाहिँ धारण गरेर अनि वरिष्ठ नेता भएर अनि नेताहरूले चाहिँ यसलाई व्यवस्थापन गरिदिनु पर्यो भनेपछि राष्ट्रपतिमा लगेर थान्को लगाइदिए व्यक्तिको रूपमा हामीले देखेका छौँ। अनि उहाँहरू जहिले पनि राष्ट्रपति हुनुभयो तर दलको मात्रै काम गर्नुभयो। नेपालका यी तिनवटा राष्ट्रपतिहरूले हरेक विधेयकहरू आफ्नो पार्टीको स्वार्थको लागि पास गरेका छन्। नागरिकता विधेयक, गुन्डाहरूलाई अनुमति दिने विधेयकहरू, भ्रष्टाचार गर्ने विधेयकहरू आफ्नो पार्टी र आफ्नो नेताको अनुकूलताको हिसाबले उहाँले पास गर्नुभएको छ। अहिले जुन बालेन सरकारले 6वटा विधेयक पठाएको छ, अब राष्ट्रपति सेरोमोनियल, तर चाहिँ राष्ट्रपतिले चाहिँ हुङ्कार गरेर चाहिँ म यसलाई होल्ड गर्छु भनेर जुन किसिमले होल्ड गर्नुभएको छ, उहाँले संवैधानिक विपरीत काम उहाँले गर्नुभएको छ। एक त राष्ट्रपति आफैमा असफल राष्ट्रपति, भागेको राष्ट्रपति, जेनजी आन्दोलनमा त्यत्र हाम्रा नेपाली जनता युवा भाइ बहिनीहरू गोली खाएर चाहिँ मरिरहेका थिए, एउटा हार्दिक श्रद्धाञ्जली पनि दिनु भएन, गोली चलाउनु पनि हुन्न पनि भन्नु भएन उहाँले। एउटा अभिभावकको भूमिका के हुन्छ, अहिले हाल राष्ट्रपतिले त्यो कुनै पनि निभाउनु भएन। उहाँ त जनताको आक्रोश थाम्न नसकेर कुन चाहिँ सेनाको कुन चाहिँ ब्यारेकमा गएर लुक्नु भएको थियो त्यो उहाँलाई पनि थाहा हो। भनेपछि जनताको चाहिँ आक्रोश सहन नसकेर भागेको राष्ट्रपतिले अब अहिले चाहिँ बडो जुक्तिपूर्वक मैले संविधान बचाएँ भन्नुभयो उहाँले। त्यही संविधानले जारी गरेको अध्यादेश पास गर्न उहाँलाई किन गाह्रो? त्यही संविधानको धारालाई अध्ययन गरेर सरकारले पठाएको अध्यादेश त राष्ट्रपतिले पास गर्नु पर्यो नि त। राष्ट्रपतिको काम भनेको सरकारले जारी गरेको अध्यादेश पास गर्नु, तर राष्ट्रपतिमा निरङ्कुशता, नेपालको तिनटै राष्ट्रपतिमा निरङ्कुशता देखियो। पहिलो राष्ट्रपतिमा पनि सेनापतिलाई होल्ड गर्ने निरङ्कुशता, सेरेमोनियल राष्ट्रपति भने पनि। दोस्रो राष्ट्रपति विद्यादेवी भण्डारीले संसद विघटनदेखि लिएर सारा कुरा गर्नुभयो, उहाँमा पनि एउटा निरङ्कुशता। र अहिलेको राष्ट्रपति जेनजी आन्दोलनबाट जनताले बहिष्कार गरिसक्यो, तर पनि सेनालाई थर्काएर तर्साएर म परमाधिपति हो भनेर चाहिँ त्यो राष्ट्रपतिको कुर्सीमा जबरजस्ती रूपमा टाँसेर बसेको राष्ट्रपति र अहिले जननिर्वाचित सरकारले पठाएको विधेयकहरूलाई रोक्ने राष्ट्रपति, यो राष्ट्रपतिहरूमा देखेको निरङ्कुशता लोकतान्त्रिक परिपाटी होइन। उहाँहरू लोकतान्त्रिक पक्षमा हुनुहुन्न। यो राष्ट्रपति भनेको दलको दलतन्त्रको रूपमा देखा परेका कारणले चाहिँ राष्ट्रपति सदा सदाको लागि यो नेपालबाट चाहिँ अन्त्य गर्नुपर्छ राष्ट्रपति सिस्टम। किनकि 5-5 वर्षमा पूर्व राष्ट्रपतिको सेवा सुविधा दिएर देशलाई कङ्गाल बनाउनुभन्दा यदि बालेन सरकार 30 वर्ष बालेन सरकार अगाडि बढ्यो भने 30 वर्षमा 6वटा राष्ट्रपति खेल्नु पर्यो। 6वटा राष्ट्रपतिलाई पूर्व राष्ट्र अध्यक्षको सेवा सुविधा दिनु पर्यो, घर दिनु पर्यो, सारा दिनु पर्यो। यो सधैँभरिको यो समस्या नेपालले धान्न सक्दैन। त्यसैले नेपाल निर्माण गर्ने शाहवंशीय राजसंस्था श्री 5 ज्ञानेन्द्र सरकारको तेस्रो पटक गद्दी आरोहण गर्ने स्थायी राष्ट्र प्रमुखको रूपमा नेपालको शान मान र गौरवको लागि ज्ञानेन्द्र सरकारको गद्दी आरोहण गर्नु नै यो देशको स्थायी राष्ट्र प्रमुखको रूपमा यो देशलाई पनि हितकारी हुनेछ र जनताको पनि आत्मसम्मान अगाडि बढ्नेछ। भागेको राष्ट्रपति राखेर कुनै पनि काम गर्न बालेन सरकारलाई गाह्रो छ। कुनै पनि हालतमा महाअभियोग लगाएर राष्ट्रपति फाल्नुपर्छ बालेन सरकार। हामी त्यो जोरदार माग गर्न चाहन्छौँ। जनताले फालिसके राष्ट्रपति, अब बालेन सरकारलाई दुई तिहाई दिएर पठाएको छ। बालेन सरकारले चाहिँ महाअभियोग लगाएर फाल्दै भइहाल्यो। संसारले हेर्दाखेरि पनि बालेन सरकारको त्यत्रो स्ट्यान्ड देखिया छ, तर उहाँको माथि भाग्या राष्ट्रपति सुहाएन। भागेको राष्ट्रपति रामचन्द्र पौडेललाई ससम्मान विदाई गर्नुपर्छ कि राष्ट्रपतिले राजीनामा दिनु पर्यो, होइन भने कि महाअभियोग लगाएर राष्ट्रपति कुनै पनि हालतमा फाल्नुपर्छ। तब नै हामी नेपालीहरूको सगौरव सम्मान पुनर्स्थापना हुनेछ। राजा नहुँदा हामी त अनाथ भएकै छौँ सारा नेपालीहरू। आज हेर्नुहोस्, करोडौँ जनता मनमा राजा बोकेर बसेका छन्। बालेन सरकारले महेन्द्र राजमार्ग पुनर्स्थापना गर्दाखेरि खुसीले गदगद भएका नेपाली जनताहरू भाग्या राष्ट्रपति हटाएर त्यो शीतल निवासबाट राष्ट्रपति शासन व्यवस्था फालिदिएर श्री 5 ज्ञानेन्द्र सरकारको तेस्रो पटक गद्दी आरोहण नारायणीमा गराउने हो भने चोक चोकमा रिङ रोडको 50वटा चोकमा बालेन सरकारको शालिग स्थापना गर्छन् नेपाली जनताले। त्यति खुसी हुन्छन्, त्यति चाहेका छन् राजा नेपाली जनताले। हामी निरन्तर रूपमा शाही युवा शक्ति नेपालले जनतालाई जगाउन, गणतन्त्र फालौँ, भाग्या राष्ट्रपति फालौँ, धर्मनिरपेक्षता फालौँ, हिन्दू अधिराज्य पुनर्स्थापना गरौँ, सङ्घीयता फालौँ भनेर गरेका आन्दोलनमा यस्तो बेलामा पनि आज हजारौँ जनता जुटिरहेछन्। आज यत्र पार्टीका कार्यकर्ता पालित पोषितहरू कहाँ छन् कहाँ छन्? एमाले कङ्ग्रेस माओवादी कार्यक्रम गर्न सकेको अवस्था छैन, तर राजाको मुद्दा बोकेर आज हामी शाही युवा शक्ति नेपालले कार्यक्रम गर्दा आज हजारौँ जनता स्वतःस्फूर्त रूपमा यो बेला जुटिरहेछ। भनेपछि राजाप्रतिको जनचाहना हेर्नुहोस्। सामाजिक सञ्जाल डिजिटल मिडियामा हेर्ने हो भने ज्ञानेन्द्र सरकारको गद्दी आरोहण भइसक्यो। नेपाली जनताले मनमनबाट राजाले सम्पूर्ण रूपमा स्वीकार गरिसकेको अवस्था छ। त्यति मन पराएका छन् नेपाली जनताले ज्ञानेन्द्र सरकारलाई, जहाँ गए पनि जय जयकार छ। त्यस कारणले यो जनभावनालाई कदर गर्नुपर्छ बालेन सरकारले, यो जनभावनालाई कदर गर्नुपर्छ राष्ट्रिय स्वतन्त्र पार्टीले। अब पनि तपाईँहरूले हिजो विगतमा एमाले कङ्ग्रेस माओवादी गरेका जस्ता त्रुटि कमजोरी कामहरू नगर्नु होला, किनकि राजाको पक्षको, हिन्दू राष्ट्रको पक्षको जनभावनालाई कदर नगर्दा आज एमाले कङ्ग्रेस माओवादी कहाँ पुगे, कहाँ फालिए? तिनकुने घटनामा दबाउनु खोज्छु भन्दा भदौ 23 र 24 निस्क्यो। यो आक्रोश, यो जनजागरण राजसंस्था पक्षधर हामी जस्ता युवाहरूले र सम्पूर्ण नेपाली जनताले जगाएको त्यो जागरण हो जेनजी आन्दोलन।
राजा बिना आज नेपालको सम्मान इज्जत खस्केको छ। राजा नहुँदा आज हिजो शाहवंशीय राजसंस्थाले सिङ्गो नेपाल निर्माण गर्यो। त्यो राजालाई पाखा लाउँदा पाखा लगाउनेहरूको हालत के भएको छ अहिले, र विदेशी चलखेल गरेर विदेशीले मलजल गरेका त्यो विदेशीहरूको हालत पनि के भएको छ होला हेर्नुहोस्। भारतमा कङ्ग्रेस आएको हालत के भएको छ? नेपालको राजसंस्था सकाउन खोज्दा त्यो भारतीय कङ्ग्रेस र युरोपियन युनियनबाट चाहिँ पारित पोषित दलहरूको हालत के भएको छ अहिले? जनतै छैन। अनि यति कार्यकर्ता छ उति कार्यकर्ता छ भनेर हुन्छ? जनताले साथ दिएर त कार्यकर्ता भएको थियो नि। यो देशमा अब जनलहर भनेको श्री 5 ज्ञानेन्द्र सरकारको पक्षमा र अर्को बालेन शाहको पक्षमा हो।